सर, यो दाइ पहिलेदेखि अलिकति भट्याङ मान्छे पनि हो, रमाइलो गर्ने, पहिलेदेखिको हँसाउने मान्छे। यसमा अलिकति धेरै रिसाइहाल्नु चाहिँ हुँदैन सरले, ऊ रमाइलो गर्ने मान्छे हो।
एकचोटि हुन्छ रमाइलो गर्ने, दुई दुईचोटि भइसक्यो मलाई यो रमाइलोको नाममा चाहिँ।
होइन, अलिकति भट्याङ मान्छे हो, त्यो बानी त्यस्तै हो क्या सर।
यहाँ सुन्नु, अब म असल भित्री कुरा भन्छु ल। तपाईँ पनि फेसबुक युजर क्रिएटर होइन, ऊ पनि हो, तपाईँ पनि हो होइन, म पनि हो। यहाँ के छ भने नि, कुनै नराम्रो नियतले, नराम्रो सेन्सले उसले त्यसो गरेको होइन। कारणवश तपाईँ सुतिराख्नु भएको थियो, अब चाहिँ यही उसमा भिडियो बनाऊँ भनेर तपाईँलाई त्यसरी ओढायो। त्यतिखेरै फेरि हामी दुई भाइ आइपुग्यौँ, के हो के हो भन्ने भएको थियो र यो एउटा रिल्स र भिडियो भएको, नराम्रो नमान्नुहोस्, यसरी नै बनाउने हो।
जस्ट रमाइलो रहेछ होइन।
र साथी हो, एउटा कुरो याद गर्नुहोस्, यसरी नै रिल्स र भिडियो बनाउनुहोस्, एक आपसमा सिरियसली लिएर होइन, एउटा सहयोग र साथको भावनाले। लो शम्भु यता आइज।
ल है, हामी त रमाइलो गर्ने टोली हो, अलिकति हेपीसम्म त भएको छैन नि। यस्तै रमाइलो गर्दै दर्शकहरूलाई पनि रमाइलो।
ल, विजय दशमीको, आउँदो विजय दशमीको पावन पर्वको शुभकामना छ तपाईँहरूलाई।
सबैमा।